आज जानौं नेपालमा बन्दा खेती कसरी गर्न सकिन्छ र यसमा लाग्ने रोग किराको नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने बारे। बन्दा नेपालको मध्य पहाडी क्षेत्रमा वर्षभरि नै खेती गर्न सकिने एक तरकारी बाली हो। बन्दा खेती बलौटेदेखि चिम्ट्याइलो सबै किसिमको माटोमा गर्न सकिन्छ। यसलाई 6 देखि 6.5 माटोको पिएच राम्रो मानिन्छ। बन्दाका जातहरू। लेट लार्ज डम, यो बेर्ना सारेको 115 देखि 120 दिनमा तयार हुन्छ। यसको सरदर उत्पादन 1800 देखि 2500 केजी प्रति रोपनी हुन्छ। कोपेनहेगन मार्कट, यो बेर्ना सारेको 70 देखि 80 दिनमा तयार हुन्छ। यसको सरदर उत्पादन 1200 देखि 1500 केजी प्रति रोपनी उत्पादन हुन्छ। गोल्डेन एकर, यो अगौटे जात भएकाले 65 देखि 75 दिनमा तयार हुन्छ। सरदर यसको उत्पादन 1000 देखि 1200 केजी प्रति रोपनी हुन्छ। प्राइपड अफ इन्डिया, यो बेर्ना सारेको 80 देखि 85 दिनमा तयार हुन्छ। यसको उत्पादन सरदर 1000 देखि 1200 केजी प्रति रोपनी हुने गर्छ। यी जातहरू मुख्य मौसममा खेती गरिन्छ भने हाइब्रिड जातहरू बेमौसममा खेती गर्न सकिन्छ। असारदेखि मङ्सिरसम्म खेती गर्न उपयुक्त हुन्छ। बिउदर, एक रोपनीको लागि 20 देखि 30 ग्राम बिउदर आवश्यकता पर्दछ। बन्दा बिरुवा लगाउने दूरी अगौटे जातको लागि 40 इन्टु 40 सेन्टिमिटर, त्यस्तै मध्यम र पछौटे जातको लागि 50 इन्टु 50 75 इन्टु 30 सेन्टिमिटरमा लगाउन सकिन्छ। बन्दाको बेर्ना सार्ने र बाली लिने समय। नेपालको भौगोलिक क्षेत्र अनुसार बन्दाको खेती वर्षभरि नै गर्न सकिए तापनि उच्च पहाडमा बेर्ना सार्ने समय फागुनदेखि भदौसम्म र बाली लिने जेठदेखि मङ्सिरसम्म गर्न सकिन्छ। त्यस्तै मध्य पहाडमा बेर्ना सार्ने समय सालैभर गर्न सकिन्छ र बाली लिने पनि वर्षैभरि गर्न सकिन्छ। त्यस्तै खोँच, बेसी र तराईमा बेर्ना भदौदेखि माघसम्म सार्न सकिन्छ। त्यस्तै बाली लिनलाई मङ्सिरदेखि चैतसम्म बाली लिन सकिन्छ। अब कुरा गरौँ बन्दामा लाग्ने किराहरूको बारेमा। बन्दाको पुतली, यसको रोकथामको लागि नुभान 75% इसी 6 देखि 7 ml प्रति 10 लिटर पानीमा मिसाई छर्ने अथवा फेनफेन 20% इसी 5 ml 10 litre पानीमा मिसाई छर्ने अथवा सातडाइथेन 50% इसी 10 ml 10 litre पानीमा मिसाई छर्नु पर्दछ। अर्को रहेको छ बन्दाको लाई। बन्दाको लाई रोकथामका लागि नुभान 1 ml प्रति 1.5 लिटर पानीमा वा रोगर 40% इसी 5 ml प्रति 4 लिटर पानीमा मिसाई छर्नु पर्दछ। मार्गोसन निमको झोल 3 ml प्रति लिटर पानीमा लाई देख्ने बित्तिकै 7 दिनको फरकमा 3 पल्ट छर्नु पर्दछ। 9 भाग पानीमा 1 भाग जिवाड मिसाई दुई दुई दिनको फरकमा 5 देखि 6 पटक छर्दा लाई किरा नियन्त्रण हुन्छ। 1 भाग गाई भैँसीको मूत्रमा 10 भाग पानी मिसाई लाई देख्न साथ 3-4 दिनको फरकमा पुरै पात भिज्ने गरी 3-4 पटक छर्दा लाई किरा नियन्त्रण हुन्छ। अब कुरा गरौँ बन्दाका रोगहरूको बारेमा। बन्दाको रोगहरूमा जराको गाँठे रोग। यो रोग अम्लीय माटोमा लाग्ने ढुसीजन्य रोग हो। ढुसी जराभित्र पसेर गाँठो बनाई बोट कमजोर बनाउँछ। उपचार: माटोको पिएच मान 7 देखि 7.3 हुने गरी चुनाको प्रयोग गर्नुपर्दछ। सञ्जीवनी र चिनी 100 ग्रामका दरले 20 लिटर पानीमा मिसाई सोको झोल ब्याडको बेर्ना र माटो राम्ररी भिज्ने गरी छर्नु पर्दछ। बेर्ना कुहिने रोग ड्याम्पिङ अफ, यो ढुसीबाट लाग्ने रोग हो। जमिनको सतहमाथि ढुसी बेर्नाको फेदमा पानीले भिजे जस्तो दाग देखिन्छ र बेर्ना ओइलाएर ढल्ने र मर्ने गर्दछ। यसको उपचारका लागि फर्मालिनले ब्याडको उपचार गर्ने, डाइथेन M45 वा थिराम 0.2% झोल वा बेभिस्टिन 0.1% झोलले ब्याडको उपचार गर्ने। पातको टुप्पा डढ्ने। बन्दाको पहिलो पातको टुप्पा र किनाराको भाग हल्का खैरो देखिने र पछि कालो भएर जाने हुन्छ।
यो क्याल्सियम तत्त्वको कमीले गर्दा हुने गर्छ। उपचार: क्याल्सियमको कमीले हुने भएकाले क्याल्सियमयुक्त मल जग्गा तयारीको बेलामा प्रयोग गर्नुपर्दछ। आज तपाईहरूलाई बन्दा खेती र यसको रोग किराको बारेको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव कमेन्ट गरी बताउनुहोला। साथै थप यस्तै भिडियोहरूको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।